यो अहिले यो गणतन्त्रलाई सिद्ध्याएर राजतन्त्र फर्काउने जुन खालको अभियान चलेको छ र नेपाललाई हिन्दू राज्य बनाउने जुन अभियान चलेको छ, यसमा चाहिँ सतर्क हुनुपर्छ। तर त्योभन्दा अहिलेको चाहिँ गम्भीर जटिल कुरा के हो भने नेपाली जनताले सयौँ वर्ष ल्याएर लडेर ल्याएको गणतन्त्रलाई सिद्ध्याउनको लागि अब पूर्व राजाले चाहिँ अब कमान्डर फेरि फेरि आइरहेका छन्। कहिले संवैधानिक राजतन्त्र भन्थे त, राजतन्त्रको संवैधानिक घेराभित्र बसे, त्रिभुवन बसे, महेन्द्र बसे, ज्ञानेन्द्र बसे, ल भन्नुहोस्। अहिले जनतालाई बेकुफ बनाउनुको लागि जापानको जस्तो, बेलायतको जस्तो, डेनमार्कको जस्तो उदाहरण गएका छन्। यो उटपट्याङ कुरा हो, यो झुटको खेती हो। उनी यदि सत्तामा गए भने उनी निरङ्कुश हुनुको विकल्प छैन, इतिहासले त्यही प्रमाणित गरेको छ। कसैले सहकारीमा भ्रष्टाचार गरेका छन्, कसैले सुन चोरेर भ्रष्टाचार गरेका छन्। अहिले चाहिँ अब त्यो भ्रष्टाचार गर्न पाउनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न हुन्न भन्ने हाम्रो मत होइन। गृहमन्त्रीले के भन्नुभयो भने यदि सरकार पार्टीले राजीनामा दे भनेर भन्छ भने म एक सेकेन्ड बस्ने म राजीनामा दिइहाल्छु भनेपछि त्यही टेम्पोमा चढ्ने बेला कता मरिन्छ झुकिएर भए चाहिँ गाडीको त्यहाँ ठेलमठेला हुन्छ, सकि नसकी त्यहाँ चढेर जान्छु, आउँदा पनि त्यसै गरेर आउँछु, जाँदा दुईवटा बदलेर आउँदा दुईवटा बदलेर।
नेपाली राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नै सर जति पनि यो गठबन्धन सरकारले प्रोमिस गरेको थियो हैन, बाचा गरेको थियो, संविधान संशोधन, सुशासन, यी कुराहरू भएन। तपाईँको आवाज संसदमा एक्लो सुनिँदै जस्तो देखिन थाल्यो। किन तिनीहरू आफ्नो भनाइमा हिँडेन?
त्यो त अब यो निरङ्कुश शासनको तुलनामा संसदीय व्यवस्था एक किसिम प्रगतिशील हो। त्यसो कारणले यो संसदीय व्यवस्थामा त अब कुरा गर्छन् एउटा, काम गर्छन् अर्को। यो त हामीले देख्दै भोग्दै जान्दै आएको हो। त्यसो हुनाले अब नयाँ सरकार बन्ने बेलामा नयाँ बाचा गर्छन्, जो आउँदा पनि यो गर्छौँ त्यो गर्छौँ, सुशासन दिन्छौँ, भ्रष्टाचारबाट जनतालाई देशलाई मुक्त गर्छौँ, संविधान संशोधन गर्छौँ, संविधानमा भएका गलत कुराहरू हटाउँछौँ, त्यो त भनिहाल्छन्। त्यसो भनेर त्यो आफ्नो चाहिँ सत्तामा आउन पर्नको कारण पुष्टि गर्नुको लागि त्यो हरेक पार्टीले त्यो गर्ने गर्छन्। अब व्यवहारमा जाँदाखेरि त्यस्तो हुन्न। उदाहरणलाई भन्नु न, अब 46 सालको जनआन्दोलन दबाउने अपराधीहरूलाई कारवाही गर्छौँ भनेर समिति बनाए त त्यो समितिले कतिपय लाएर चाहिँ योले जनआन्दोलन दबाएका हुन्, यिनी अपराधी हुन्, यिनलाई कठोर कारवाही गर्नुपर्छ भनेर चाहिँ रिपोर्ट दिए। त्यो रिपोर्ट त चाहिँ कता फालिदिए, कता कार्यान्वयन नै गरेनन्। हो त्यस्तै सरकार बदलिने बेला त उसले केही न केही त भन्छ, हामीले संविधान संशोधन गर्छौँ, सुशासन दिन्छौँ, राष्ट्रियताको रक्षा गर्छौँ, भ्रष्टाचार उन्मूलन गर्छौँ, त्यो त भन्ने कुरा न हो। त्यो त्यसै गर्दा त चाहिँ त्यसै व्यवहारमा त त्यो गरेको देखिन्न। त्यस कारणले त्यो स्वाभाविक हो भन्ने एउटा, गर्ने अर्को। यसले गर्दाखेरि वास्तवमा यो संसदीय सीमाभित्र जे जति सेवा सुविधा सुरक्षा दिन सकिन्थ्यो गरिरहेका छैनन्। धेरैभन्दा धेरै चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। यही छ समस्या।
अब जस्तो टेरामक्समा महेश बहादुर बस्नेत मुछिए, मोहन बहादुर बस्नेत, अहिले चाहिँ गृहमन्त्री रमेश लेखक नै मुछिए, संसद अवरुद्ध छ।
मोहन बहादुर बस्नेत।
आज के हुन्छ?
आज पनि चल्ला जस्तो मैले देख्दिनँ।
यो संसद नै अवरुद्ध गरेर यो हुन्छ चाहिँ के? माओवादी र समाजवादी रासोपाहरूलाई
यसो अब उनीहरू पनि भ्रष्टाचारको विरोध गर्छन्, भ्रष्टाचार नगरेको त उनीहरूको नि इतिहास छैन। फेरि समस्या यहाँनिर हुन्छ। भ्रष्टाचारको विरुद्धमा आज जो आवाज उठिरहेको छ नि, तर अब उनीहरूको पनि इतिहास हेर्दा त भ्रष्टाचार गरेरै चाहिँ आएका शक्तिहरू हुन्। कसैले सहकारीमा भ्रष्टाचार गरेका छन्, कसैले सुन चोरेर भ्रष्टाचार गरेका छन्, कसैले तपाईँको चाहिँ नि अब विभिन्न खालका चाहिँ कुकर्म गरेका छन्। तर यो सङ्घर्ष भनेको भ्रष्टाचारी र भ्रष्टाचारीहरूको बिचको, त्यसरी बुझ्नुपर्छ। तैपनि हाम्रो पार्टीको अहिलेको दृष्टिकोण के हो भने अहिले चाहिँ गणतन्त्रमाथि प्रतिगामीहरूले चाहिँ व्यापक हमला गरेका छन्। राजा फर्काउने सुरमा, नेपाललाई हिन्दू राज्य बनाउने सुरमा छन्। त्यस कारणले अब भ्रष्टाचार त जति बेला पनि छ। अब भ्रष्टाचारको विरोध गर्नेहरू नै आफू सत्तामा गएपछि भ्रष्टाचार गर्छन्, त्यो नयाँ कुरा भएन। अहिले चाहिँ अब त्यो भ्रष्टाचार गर्न पाउनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न हुन्न भन्ने हाम्रो मत होइन। भ्रष्टाचारीहरूका विरुद्धमा संसदभित्र सबभन्दा चर्को कुरा गर्ने हामी नै हो बढ्ता। र चाहिँ जुन कुराहरू उठेछ यसको छानबिन हुनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। तर त्योभन्दा अहिलेको चाहिँ गम्भीर जटिल कुरा के हो भने नेपाली जनताले सयौँ वर्ष ल्याएर लडेर ल्याएको गणतन्त्रलाई सिद्ध्याउनको लागि अब पूर्व राजाले चाहिँ अब कमान्डर फेरि फेरि आइरहेका छन्। त्यस कारणले अहिलेको जल्दो बल्दो समस्या, नेपालीहरूले हेक्क राख्नुपर्ने समस्या के हो भने यो चाहिँ यो अहिले यो गणतन्त्रलाई सिद्ध्याएर राजतन्त्र फर्काउने जुन खालको अभियान चलेको छ र नेपाललाई हिन्दू राज्य बनाउने जुन अभियान चलेको छ, यसमा चाहिँ सतर्क हुनुपर्छ।
यो राजावादीहरूको आन्दोलनको विषयमा म छुट्टै फेरि आउँछु। अब जस्तो गृहमन्त्रीलाई रमेश लेखकलाई नेपाली काङ्ग्रेसले निष्कलङ्क छन्, कुनै त्यो अध्यागमनमा भिजिट भिसाको प्रकरणमा उनको हात छैन भनेर जसरी क्लिन चिट दिएको छ नि, त्यो न्यायोचित हो लोकतन्त्रमा? त्यस्तो गर्न पाइन्छ?
त्यो त्यहीँभित्रको प्रतिपक्षले फेरि चाहिँ यस्तो शङ्का भएपछि राजीनामा पनि त मागेको छ नि। काङ्ग्रेसको एउटै नीति त भएन, काङ्ग्रेसभित्रको प्रतिपक्षले राजीनामा मागेको छ। हेर्नुहोस्,
कोइराला गुटले
कोइराला गुटले, अब काङ्ग्रेसभित्रको प्रतिपक्षले अब राजीनामा मागेको छ। अब संस्थापन पक्षले कर्मचारीले गर्यो गल्ती कमजोरी, त्यसकारणले यो अहिलेको गृहमन्त्रीको चाहिँ दोष छैन। अब उसले चाहिँ हिजो बोल्दाखेरि पूर्व अर्थमन्त्री वर्षमानले भने नि उहाँले यो गर्नुभएकै हो त भनेर ठोकुवा गर्न सकिन्न, तर उहाँको चाहिँ मन्त्रालयमा यस्तो घटना भएपछि उहाँले राजीनामा दिनुपर्छ भनेर त प्रतिपक्षकै नेताले हिजो संसदमै भने। अब कुरा कहाँनिर रह्यो भने प्रतिपक्षले नि के भन्यो भने उहाँले त्यसो गर्नुभएकै होला भन्ने त लाग्दैन, तर उहाँको मातहतको कर्मचारीले त्यस खालको चाहिँ भिजिट भिसामा जानेलाई करोडौँ रुपियाँ लुटेको, ठगेको, बदमासी गरेको हुनाले र उहाँ त्यो गृह मन्त्रालयको चाहिँ जिम्मेवार भएको हुनाले उहाँले राजीनामा दिनुपर्छ भनेर हिजो पनि प्रतिपक्षी वर्षमानजीले त्यो कुरा गर्नुभयो।
अब कर्मचारीले सिधै बोलिसकेपछि गृह मन्त्रालयसम्म जान्छ भनिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने यी गृहमन्त्री होइन, काङ्ग्रेस नेता सांसद रविलाई लखेट्दाको बखत जो अभिव्यक्ति दिएको थियो त्यो अभिव्यक्ति अहिले आफूले चाहिँ पालना गर्दैनन् होइन।
हो, होइन, त्यो अरूलाई पो अर्थी दिने हो त, तपाईँले कुरै बुझ्नुहुन्न। अरूलाई अर्थी दिने बेला चाहिँ डोकाले भरेर दिने हो, आफूले लिने बेला चाहिँ तिलसित पनि जोखेर लिने होइन। त्यो त आम कुरा हो नि।
रमेश लेखकको पद कति धरापमा छ अहिले? रमेश लेखकको पद कति धरापमा?
होइन, पार्टीले राजीनामा माग्छ भने म दिन्छु, भनेर त उहाँले भनेको कुरा सुने नि मैले। पार्टीले दे राजीनामा, तँलाई यस्तो चाहिँ आरोप लागेपछि भनेर भन्छ भने म तुरुन्तै राजीनामा दिन्छु। अब यसको जिम्मेवार चाहिँ नेपाली काङ्ग्रेस भयो, संस्थापन पक्ष। काङ्ग्रेसभित्रको प्रतिपक्षले राजीनामा छ। अब हामीले चाहिँ ठुङ्ने कुरा गर्ने जिम्मेवार गराउने कला हो भने काङ्ग्रेसभित्रको अब चाहिँ सत्ता पक्षलाई हो। प्रतिपक्षले राजीनामा माग्यो काङ्ग्रेस त एउटो काङ्ग्रेस छैन नि त्यहाँ, काङ्ग्रेस त विभिन्न काङ्ग्रेस छन् त्यहाँ। त्यस हुनाले हामीले अब जे भन्नुपर्छ काङ्ग्रेसभित्रको सत्ता पक्षलाई भन्ने हो। सत्ता पक्षले हिजो बैठक बसेर भन्यो तिमीले दिन पर्दैन। गृहमन्त्रीले के भन्नुभयो भने यदि सरकार पार्टीले राजीनामा दे भनेर भन्छ भने म एक सेकेन्ड बस्ने म राजीनामा दिइहाल्छु भनेपछि
नेपाली काङ्ग्रेसलाई अहिले सामाजिक सञ्जालमा मान्छे बेच्ने पार्टी भनेर भन्न थालेको छन् होइन। अब भुटानी शरणार्थीमा अझै निष्कर्षमा पुगेको छैन, फेरि अध्यागमन भिजिट भिजामा
होइन, त्यो त एकजनाले चाहिँ गाउँमा एउटा सानो केटो गाउँमा घुम्न गएको, अब तेरो आमाको गल छ, गलगाँड छ तेरो आमाको भनेर खिजाएछन्। अनि बेलुका त्यो केटो चाहिँ घर आएपछि आमा तपाईँलाई त गलगाँड छ अरे, तपाईँलाई त गाँडा भन्छन् गाउँमा, मसित त तेरी आमा गाँडा हो भनेर भन्छन्, किन भन्छन् यस्तो भनेपछि जे देख्छन् त्यही भन्छन् भाइ, भन्न दे भने त्यो कुरा जनताले भनेको कुरा निराधार हो भनेर त कसैले पनि भन्न सक्दैन। कुन चाहिँ पार्टी चोखो छ त्यहाँभित्र यसो भनेर त्यहाँ उफ्रनेहरू अहिले प्रतिपक्षमा भएका चोखा भए पनि यिनी त चोखा थिए, अहिले जस जसले आवाज उठाएछन् यिनी त चोखा थिए, यो सत्ता पक्षमा बसेकाहरू बिग्रिए भ्रष्ट भए भन्ने ठाउँ पनि भएन क्या हामीलाई नेपाली जनतालाई। यो कलङ्कबाट उम्किएको नेपालमा राष्ट्रिय जनमोर्चा मात्रै हो। ल भन्नुहोस्, राष्ट्रिय जनमोर्चा त 51 सालदेखि संसदमा छन्। कतिपय सांसदहरूले बेला बखतमा सांसद कोषको पैसा पनि ल्याए होइन। राष्ट्रिय जनमोर्चाका मान्छेहरू चाहिँ उपप्रधानमन्त्री भए कुनै बेला 10 महिनासम्म 1 वर्षसम्म, लेखा समितिको सभापति पनि भए। त्यहाँ चाहिँ तर मार्न पाइने ठाउँमा त राष्ट्रिय जनमोर्चालाई लयो त नेपाली काङ्ग्रेसले चाहिँ सत्तामा शक्तिमा। तर राष्ट्रिय जनमोर्चाले त्यस्तो मौका पारेकोलाई मौका चौका त हानेन त भन्न सक्नु पर्यो, तपाईँहरूले भन्न सक्नु पर्यो, नेपाली जनताले भन्नु पर्यो। तिमीहरू पनि सत्तामा पहिले पहिले के भन्थे, हामीले चाहिँ घुस खान्नौँ, भ्रष्टाचार गर्दैनौँ, घुस खाने भ्रष्टाचारको विरोध गर्छौँ, राष्ट्रघातीहरूको विरोध गर्छौँ भनेर हामीले नेपाली जनतालाई भन्दा हामीलाई के भन्थे कतिपय विरोधीहरूले भने, तिमीहरू सत्तामा जान नपाएका कारणले र खान नपाएका कारणले चाहिँ भ्रष्टाचार गर्दैनौँ भनिरहेका छौ। कुन चाहिँ पार्टी छ सत्तामा शक्तिमा गएपछि भ्रष्टाचार नगर्ने? राष्ट्रिय जनमोर्चा अहिलेसम्म सरकारमा गएको छैन, जान पाएको छैन, त्यसो भएर ऊ चोखो देखिया हो। देखौँला राष्ट्रिय जनमोर्चा सत्तामा गएपछि सरकारमा गएपछि त्यसको के हाल हुन्छ भनेर त मैसित चाहिँ कैयौँ मान्छेहरूले, साधारण जनताले, विरोधीहरूले बाहिर जताततै भने हो त। त्यस कारणले मैले चाहिँ संसदभित्रका पार्टीहरूलाई भने राष्ट्रिय जनमोर्चा हिँडेको बाटो किन हिँड्दैनौ तिमीहरू, होइन?
सबैलाई तपाईँ जस्तो ट्याक्सी बसमा हिँड्न मन लाग्दैन होला, ट्याक्सी बसमा हिँड्न मन लाग्दैन होला नि अरू नेताहरू।
कसलाई होइन, चाहिँ पुगेपछि को हिँड्छ र? पुगेपछि त म नि हिँड्ने थिइनँ नि, होइन? घुस खाएर भ्रष्टाचार गरेर 2-4 करोडको चाहिँ कार किन्न सक्ने त्यस्तो स्थिति भए त्यो पार्टीले त्यो छुट दिने भए त त्यो चार जाँदा दुईवटा गाडी बानेश्वर जाँदा आउँदा दुईवटा गाडी बदलेर आउँछु म। ल भन्नुहोस्, यहाँबाट चाहिँ कपनसम्म के चाबेलसम्म ओम जनतामा जान्छु, त्यसपछि चढेर चाबेल पारीबाट चाहिँ उता चाहिँ शङ्खमूल जाने टेम्पोमा चढ्छु।
त्यही टेम्पोमा चढ्ने बेला कता मरिन्छ झुकिएर भए चाहिँ गाडीको त्यहाँ ठेलमठेला हुन्छ, सकि नसकी त्यहाँ चढेर जान्छु। आउँदा पनि त्यसै गरेर आउँछु, जाँदा दुईवटा बदलेर आउँदा दुईवटा बदलेर, होइन। अब चाहिँ अरू पार्टीका मान्छेले चाहिँ हुइँ चाहिँ कार चढेर गाडी चढेर चाहिँ उनीहरू हिँड्छन्, उनीहरूलाई त त्यो खतरा केही भएन। त्यस कारणले चाहिँ अब राजनीति गर्ने भनेको तपाईँको चाहिँ राजनीति जसले गर्छ, सरकारमा पनि बसेर शासन जसले गर्छ, त्यसैले चाहिँ घुस खाने भ्रष्टाचार अधिकांशले, सबैलाई मैले भन्दिनँ, सबै कर्मचारीलाई पनि भन्दिनँ, सबै सांसद मन्त्रीहरूलाई मैले भन्दिनँ, अधिकांश के भयो संस्कृति भनेर भन्दाखेरि जागिर खाने भनेको, राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको कमाउन र कमाउनै। त्यो भएपछि को चढ्छ टेम्पोमा, को चढ्छ थोत्रो बसमा?
नेपाली काङ्ग्रेसका नेताहरू एकपछि अर्को भ्रष्टाचारमा भटाभट होइन फसिरहेको छन्, बालकृष्ण खाँडदेखि लिएर मोहनबहादुर बस्नेत, अहिले रमेश लेखकसम्म। अब यो अख्तियार सरकारको नसुन्न लागेको हो कि के हो,
अख्तियारका प्रमुखहरू विभिन्न संवैधानिक निकायमा त सेटिङमा पठाउनु चलन हुन्छ नि।
त्यो के भइरहेको थियो?
त्यो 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 एउटा पार्टीको गयो अख्तियारमा भने अर्को पार्टीलाई कारवाही गरे जस्तो गर्छ, कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो। त्यस कारणले विभिन्न संवैधानिक निकायहरूका मान्छेहरू जिम्मेवार हुनलाई स्वयं राजनीतिक पार्टीहरू नै जिम्मेवार हुन्छन्। त्यो कर्मचारीले के गर्यो भन्ने कुरातिर मैले चाहिँ कुरा गर्दिनँ। मुख्य कुरा के हो भनेर भन्दाखेरि चाहिँ त्यो राजनीतिक पार्टीको सिद्धान्त के छ, आचरण के छ, इमान जमान के छ राष्ट्र र जनताप्रति। यदि मेरो पार्टीले, राष्ट्रिय जनमोर्चाले, मेरो पार्टीले घुस खाएको भ्रष्टाचार गरेपछि पनि मलाई पार्टीमा बस्न दिने भएको भए सायद म पनि बिग्रन्थेँ, मैले पनि भ्रष्टाचार गर्थेँ, पैसा कसलाई काम लाग्दैन होइन। त्यसो भएको हुनाले त्यो पार्टीले कस्तो नीति अपनाएको छ देख्नु भएको छ नि। यिनी हरेक पार्टीका नेताहरूलाई चाहिँ घुस खाएको, भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको कुरा त खुलेआम आएको छ। त्यसका पछाडि त्यो व्यक्तिभन्दा पनि त्यो पार्टीको नीति के छ, त्यो पार्टीको सिद्धान्त के छ, त्यो पार्टीले बोकेको आदर्श के छ, त्यसमा व्यक्ति भर पर्छ र कर्मचारी पनि त्यसअनुसार डराउनु पर्ने हुन्छ। जुन देशका चाहिँ नेताहरू, पार्टीहरू सच्चा जनता र राष्ट्रप्रति इमान्दार छन्, त्यो देशका मन्त्रीहरू डराउनु पर्छ घुस खान, भ्रष्टाचार गर्न। त्यो देशका कर्मचारीहरू चाहिँ डराउनु पर्छ। त्यस कारणले मुख्य कुरा अब देश चलाउनेहरू, सरकार चलाउनेहरूले कस्तो आदर्श, कस्तो नैतिकता, कस्तो चाहिँ दर्शन बोकेर हिँडेका छन् त्यसमा भर पर्छ। व्यक्ति विशेषको कुरा गौण हो भन्छु म त।
अब जस्तो अहिले राजावादीहरूको जो आन्दोलन भनिरहेको छन् अनिश्चितकालीन होइन, त्यो आन्दोलनलाई लिएर तपाईँको दृष्टिकोण चाहिँ के छ?
उनीहरूले पटक पटक त्यो चाहिँ प्रयत्न गरेका छन्। संसारभरिकै नियम के हो भने आफू सत्ता र शक्तिमा बस्दाखेरि उनीहरूले देशलाई चाहिँ रजाई गरेर जुन एउटा स्वर्गीय चाहिँ आनन्द भोगचलन गरेका हुन्छन्, त्यो आफ्नो स्वर्ग गुमेपछि त्यो स्वर्ग फिर्ता गर्नको लागि त उनीहरूले प्रयत्न त गरिरहन्छन् नि। यसलाई अस्वाभाविक रूपले हेर्नै हुन्न। ल भन्नुहोस्, अब राणाहरूले 104 वर्षसम्म नेपाली जनतालाई रैती बनाएर, कमारा बनाएर, दास बनाएर, विदेशीमा लाउरे बनाएर कति मोज मजा गरे 104 वर्षसम्म। त्यसपछि जनताले चाहिँ तिनको विरोध गर्दाखेरि फाँसी जानु पर्यो, गोली खानु पर्यो। त्यति गरेर उनीहरू चाहिँ सत्ताबाट बन्द भयो। सत्ताबाट हटिसकेपछि पनि फेरि आफ्नो गुमेको त्यो स्वर्ग फर्काउनलाई स्वयं चाहिँ गोर्खा परिषद बनाएर विश्वेश्वर प्रसाद कोइरालालाई झन्डै काटे थियो त त्रिपुरेश्वरमा गोर्खा परिषदले खुकुरी लगेर गएर चकनाचुर पारेर काटे।
र अब तिनले पनि त्यति बेला के भन्थे भने यिनी आए राजनीतिक पार्टीहरू, यिनले यो देश नर्क बनाउँछन्, त्यसो हुनाले हामीले देशलाई स्वर्ग बनाइरहन्छौँ भनेर राणाहरूले गोर्खा परिषदले खुकरी ल्याएर बीपी विश्वेश्वर प्रसाद कोइरालालाई त्रिपुरेश्वरमा झन्डै काटेर टुक्रा पारेका थिए, हेर्नुहोस् होइन। र उनीहरूले अझ त्यति भएर छाड्नुहोस्, 20 सालमा म चाहिँ पढ्न मास्टर थिएँ, एउटी देवी हुँ म भनेर महाकालीतिर आएकी भनेर थाङकोटमा एउटा लियो समाएर ध्वजा बाँधेर लियोमा मैले यो 7 सालमा राणा शासन गएपछि नेपालको थितिबिति सबै बिग्रियो, यहाँको संस्कृति, यहाँको रीतिरिवाज, यहाँको जम्मै नेपाल डुब्यो। मैले चाहिँ त्यो 7 साल अघिको राणा शासन फर्काइदिन्छु भनेर उनी ती देवी भएर हल्लाउँदै आएकी, एउटा लियो समाएकी चाहिँ ऊ होइन, एउटा हाँगो, रुखको हाँगो, त्यसमा ध्वजा पताका बाँधेका, तिनका पछाडि सयौँ मान्छेलाई हेर्नुहोस्, यिनले अब चाहिँ 7 साल अघिको व्यवस्था फर्काइदिन्छु भनिछन् नि, उनले घन्टी बजाउँछिन् हेर्नुहोस्। थाङकोटसम्म आउँदा त मैले पढाउने स्कुलका पनि कैयौँ विज्ञान पढेका, गणित पढेका, इतिहास पढेका शिक्षकहरू पनि तिनी साँच्चै देवी हुन्, यिनले फर्काइदिन्छन् 7 साल अघिको राणाको शासन भनेर हेर्न गएर उत्पात हेर्नुहोस्, यस्तो हुन्छ समाज। त्यस कारणले अहिले पनि के छ भने यो चाहिँ अहिले जो सत्तामा शक्तिमा बसेकाले यिनीहरू चाहिँ भ्रष्टाचार गरेका छन्, बदमासी गरेका छन्, देशलाई औद्योगिकरण गरेनन्, सुशासन दिएनन्। त्यसो भएपछि 240 वर्षसम्म नेपाल राजाले आफू रैती भएका, उनीहरूको दास कमारा भएर बसेकाहरूले पनि होइन राजा आएपछि यो देश फेरि स्वर्ग हुन्छ, 240 वर्षसम्म जस्तो स्वर्ग थियो अब त्यही स्वर्ग बन्छ भन्ने हौवा चलेछ। त्यसो भएको हुनाले यहाँ चाहिँ अब राजा फर्काउने कुरामा अब जनतामा पनि भरम छ। जनतामा यस कारणले भरम छ कि सत्तामा शक्तिमा गएकाहरूले सत्ता शक्तिको दुरुपयोग गरेका छन्, त्यस कारणले उनका रिसले पनि जनताले चाहिँ साथ दिन खोजेका हुन्। तर यो चाहिँ यो उल्टो गङ्गा हो, यो चाहिँ अहिले उनीहरूले दुस्साहस त गर्छन्। अब छिमेकीहरूले पनि नेपाललाई हिन्दू राज्य बनाउने चाहिँ अब निर्देशन होला, सल्लाह होला, तर नेपाली जनतालाई चाहिँ मान्ने हुन्न। त्यस कारणले अहिलेको समस्या यो चाहिँ जनताका धेरै अनगिन्ती समस्या त छन्, तर अहिले नेपालीहरूले चाहिँ जो गणतन्त्रमाथि चाहिँ एकदम ठुलो व्यवस्थित हमला चाहिँ भइरहेको छ। चैत्र के अरे वैशाख 15 गते त हामीले देखिहाल्यौँ,
चैत्र 15 गते नै
ए चैत 15 गते, चैत्र 15 गतिको त्यो दुसाहसपूर्ण गतिविधि त देखिहाले। यी सत्ता बहनीले चाहिँ त्यतिका चाहिँ अब दुसाहस देखाउँछन्, त्यत्रो आगजनी गर्छन्, हत्या गर्छन्, त्यत्रो चाहिँ अब आयल निगमै तेल चाहिँ पोल्न जान्छन्, त्यो दुसाहस गर्छन् भन्ने सत्ताधारीहरूलाई पनि थिएन। हेर्नुहोस्, त्यसो भएको हुनाले अब अहिले फेरि चाहिँ उनीहरूले के गरेका छन् भने अब जसरी हुन्छ अब राजा फर्काउने। अझ अर्को अचम्म त के कुरा गर्छन् भने राजा चाहिँ वैधानिक भएर बस्ने हुन्, जापानको जस्तो, बेलायतको जस्तो, डेनमार्क संवैधानिक, त्रिभुवन संवैधानिक भएर बस्छु भनेर आए होइन दिल्लीबाट।
संवैधानिक
यहाँ त राणाले 104 वर्ष कैदी बनाएको थिए। बुढा नीलकण्ठ जाँदा पशुपति जाँदा नि सिरी 3 को चाहिँ आदेश मान्नु चाहिँ ऊ चाहिँ स्वीकृति लिनु पर्थ्यो। त्यस्तो झेलखानभित्र बसेका त्रिभुवनलाई नेपाली जनताले फिर्ता गरे, राणाको पन्जाबाट राणाको घोर दमन मुक्त गरे हुन् नि। 9 सालमा संविधान सभाको चुनाव गराउने भने हो। उनी आफैले म संवैधानिक भएर बस्छु, देश जनताले चलाउने भनेर आएको नि। मोहन शमशेरले चलाएको चाहिँ राज्य सत्ता उनले लिए कि लिएनन् 10 सालसम्म पुग्दाखेरि, त्यो त भन्ने कुरा न हो। स्वयं 17 सालमा गएर चाहिँ नि राजा महेन्द्रले के गरे, 30 वर्ष लाग्यो नेपाली जनतालाई चाहिँ लोकतन्त्र फर्काउन। त्यस्तै गरेर चाहिँ अब 46 सालपछि अब नेपाली काङ्ग्रेस र एमाले त प्राय संवैधानिक राजा चाहिन्छ भनेरै कुर्लन्थे त। हाम्रो पार्टी मात्रै हो राजतन्त्रका जमाना गए, नेपालमा गणतन्त्र चाहिन्छ भन्ने कुरा जुन बेला हाम्रो पार्टी स्थापना भयो त्यो दिनदेखि, तर यी अरू ठुला पार्टीले त कहिले चाहिँ बेबी किङ, कहिले संवैधानिक राजतन्त्र भन्थे त, राजतन्त्रको संवैधानिक घेराभित्र बसे, त्रिभुवन बसे, महेन्द्र बसे, ज्ञानेन्द्र बसे, ल भन्नु हो कहाँ बस्छन् त्यसो भएको हुनाले अहिले जनतालाई बेकुफ बनाउनुको लागि जापानको जस्तो, बेलायतको जस्तो, डेनमार्कको जस्तो उदाहरण गएका छन्।
शक्तिमा भएपछि को बस्छ?
यो उटपट्याङ कुरा हो, यो झुटको खेती हो। उनी यदि सत्तामा गए भने उनी निरङ्कुश हुनुको विकल्प छैन, इतिहासले त्यही प्रमाणित गरेको छ।
अब जस्तो यो राजावादीहरूको आन्दोलन नि, प्रचण्डले चाहिँ वाइसिएल प्रयोग गर्छु भन्ने, प्रधानमन्त्रीले चाहिँ स्वयं पदको मर्यादा ख्याल नराखेर काठमाडौँ कब्जा गर्न युवा सङ्घहरूलाई आफ्नो पार्टी कार्यकर्ताहरूलाई आदेश दिने, यो घटनाहरू यसरी नभएर अर्कै तरिकाबाट अथवा शान्तिपूर्ण तरिकाबाट समाधान गर्ने कुनै त्यस्तो बाटो छैन?
होइन, आन्दोलन त अब शान्तिपूर्णै हो, संविधानमा त शान्तिपूर्णै हो, तर त्यो चैत्र 15 गतिको घटना त त्यो शान्तिपूर्ण त भएन नि। ल भन्नुहोस्, मान्छे मार्ने, आगजनी गर्ने, उसै दिन बङ्गलादेशमा शेख हसिनालाई भगाए झैँ त्यो राप्रपाका नेतैले भनेका छन् नि, तपाईँले चाहिँ हेलिकप्टर बन्दोबस्त गरिदिन्छौँ, तपाईँ चाहिँ जेठ 15 गते चाहिँ तपाईँ कहाँ जानुपर्छ भनेर त च्यालेन्जै दिएका छन् नि।
तपाईँलाई हेलिकप्टर आउँछ कि आउँदैन? तपाईँको लागि हेलिकप्टर आउँछ कि आउँदैन?
होइन, मलाई चाहिँ हेलिकप्टर चाहिँ मैले हेलिकप्टर माग्नुपर्ने त्यो छँदैन, म भाग्दा नि भाग्दिनँ होइन। निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा, अब राजतन्त्रका विरुद्धमा जिन्दगीभरि लडेर आएको, जेलमेल खाएर सबै प्रकारको सजाय भोगेर, त्यस कारणले मलाई चाहिँ यहाँ गणतन्त्रको पक्षमा अब राजतन्त्रको विरुद्धमा लड्यो भने, लडेपछि मलाई भाग्न पर्यो भने हेलिकप्टर चाहियो भनेर मैले भन्नेवाला छैन। र
प्रचण्ड र प्रधानमन्त्रीलाई तपाईँको सल्लाह सुझाव के हुन्छ अहिले?
अहिले चाहिँ आफू आफू लडाइँ गर्ने होइन, अहिलेको करेन्ट चाहिँ अहिले चाहिँ गणतन्त्रलाई जोगाउने हो। अहिले जुन आपसमा लडाइँ गरेका छन् नि, त्यो पनि सत्ताको लागि हो। त्यो भ्रष्टाचारमा चोखो छ। अहिले जो उफ्रिरहेका छन् तिनी चोखा छन्, जनताले देखेका छैनन्। त्यस कारणले अहिलेको सबै पार्टी संसदभित्रका बाहिरका गणतन्त्र विरोधी बाहेक अरूले चाहिँ जो लडेर इतिहासमा हामीले लोकतन्त्र गणतन्त्र ल्यायौँ त्यसको रक्षाको लागि केन्द्रित हुनुपर्छ। भ्रष्टाचारका विरुद्धमा आवाज उठाउनु हुन्न भन्ने होइन, भन्नाफोर गर्ने हो, विरोध गर्ने हो, लड्ने हो। तर अहिले नेपाली राजनीतिक पार्टीहरूको मुख्य जिम्मेवारी चाहिँ गणतन्त्र जोगाउने छ। हामी सबै मिलेका कारणले 46 सालमा त पञ्चायत गयो। हामी नमिलन्जेरी 35-36मा त पञ्चायत गएन नि, त्यो बन्द गरिदिनु। त्यस कारणले 46 सालमा राजनीतिक पार्टीहरू नमिलन्जेरी त पञ्चायत गएन। 62-63मा चाहिँ सारा मतभेदका बावजुद सबै राजनीतिक पार्टीहरू एक ठाउँ भएपछि मात्रै चाहिँ गणतन्त्र आयो। अहिले पनि चाहिँ हाम्रा बिचमा भएका मतभेद चलाउँ, सबैका विरुद्ध हाम्रा विरुद्धमा भएका मतभेद आफआफ्नो भएको मतभेद चलाउँ शान्तिपूर्ण किसिमले, ठिकै छ। तर अहिलेको प्रधान इस्यु अब एउटा पार्टीले अर्को पार्टीलाई सिद्ध्याउने भन्दा पनि अहिले चाहिँ प्रतिगामीहरूलाई चाहिँ कमजोर पार्ने हो, गणतन्त्रको रक्षा गर्ने हो। त्यस कारणले फेरि पनि जसरी हामी गणतन्त्र ल्याउन लोकतन्त्र ल्याउन एक ढिक्का भयौँ, अहिलेको चाहिँ करेन्ट इस्यु चाहिँ गणतन्त्रको रक्षा हो, लोकतन्त्रको रक्षा हो। यो यहाँका यो देशका चाहिँ प्रतिगामी मात्रैले यो आँट गरेका छैनन्, हामीले बुझ्नुपर्छ।
वैदेशिक शक्तिहरू पनि लाग्यो।
बाह्य शक्तिले पनि यिनलाई उचालेका छन्।
अब जस्तो यो प्रतिगामीहरूलाई कमजोर बनाउनको लागि सरकारको नीति चाहिँ कस्तो हुनुपर्थ्यो?
सरकारको नीति चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ पुरै छुट दिने होइन, अब आफ्नो पार्टीभन्दा बाहिरकालाई कारवाही गर्ने, आफ्नालाई चाहिँ जोगाउने जुन खालको चाहिँ सरकारी नीति छ, जो सत्तामा भए पनि त्यो चाहिँ घातक नीति हो। अब तैपनि अब आफू सरकारमा भए पनि मोहनबहादुर बस्नेतलाई त निलम्बन गर्यो नि त काङ्ग्रेसले।
त्यतिसम्म त गर्यो। अब सत्तामा बस्नेले त तपाईँको चाहिँ नि जुन औँला बिख लाउँछ त्यो औँलो त काट्नुपर्छ नि, फालिदिनुपर्छ, त्यो सबै हात कुहाउनु त भएन नि। त्यसो भएर सरकारले के गर्नुपर्छ भनेर भन्दाखेरि अब भ्रष्टाचारमा आफै डुबिया उनीहरूले फसाद पर्यो यिनलाई। मुख्य कुरा त त्यही हो नि, भ्रष्टाचारमा आफै डुबेको हुनाले कारवाही गर्दाखेरि त्यो कारवाहीमा पर्नेले जम्मै पोल खोल्छ। हेर्नुहोस्, त्यो टेरा मसमा नि एकजनामा पर्यो भनेर भनिरहेछन्, अरू त जोगिरहेछन्। ल हेर्नुहोस्, भनेपछि त जोसुकै होस् राष्ट्र र जनतालाई घातक गर्ने, भ्रष्टाचार गर्ने, देशलाई टाट पार्ने, त्यस खालका जनविरोधी, राष्ट्रविरोधी, समाज विरोधी उनीहरूलाई त निर्मम भएर कारवाही गर्नुपर्छ, जोसुकै होस्। आफ्नो खुट्टा चाहिँ पिलो छ भने त, पिप छ भने त त्यो पिप त निचेर फाल्नु पर्यो नि, नत्र त खुट्टो सबै कुहुन्छ नि। त्यस कारणले आफ्नै पार्टीभित्र, आफ्नै सङ्गठनभित्र पनि कसैको गल्ती कमजोरी छ भने हेर्नुहोस् है, गल्ती कमजोरीलाई चाहिँ हेरेर अब कमजोरी अनुसार गल्ती अनुसार कारवाही गर्न पटक्कै हट्नुहुन्न, डराउनुहुन्न। अहिले चाहिँ यी प्रतिगामीहरूको मनोबल उठेको केले हो? केले हो भने यो लोकतन्त्र गणतन्त्रको लागि जो लडेका हुन् तिनी भ्रष्ट भएको हुनाले यिनको मनोबल बढ्या हो।
जनताको साथ राजावादीहरूलाई कति छ?
जति लोकतन्त्र पक्षमा गणतन्त्रको पक्षमा जनता छन् नि, राजावादीहरू पक्षमा जति गफ लाए पनि छैनन्। हेर्नुहोस्, यो एउटा कुरा तपाईँ मान्नु
सरकारको यो रवैयाले, राजतन्त्र सरकारको जो यो रवैया छ नि अहिले,
होइन, सरकारको यो रवैयाले गर्दाखेरि चाहिँ अब जनता चाहिँ चिडिएका छन्, चिडिने पनि भए होइन। तर चाहिँ साँच्चै सर्वे गर्ने हो, साँच्चै चाहिँ लेखाजोखा गर्ने हो भने भ्रष्ट भए पनि बदमास भए पनि यिनका पक्षमा अझै पनि ठुलो जनमत छ र त्यही यिनी चाहिँ बलिया भएर बसेका छन्।
अब जस्तो देशको लागि नि, देश विकासको लागि जति युवाहरू विदेश जानुपर्ने बाध्यता छ, यी सबै कुरा समस्या समाधान गर्नको लागि यी गणतन्त्रका तपाईँ लगायत होइन जति पनि अहिले सत्तासीनहरू छन् त्यो नेताहरूलाई र राजावादी आन्दोलनमा लाग्ने जनता नेताहरूलाई तपाईँको अन्तमा सल्लाह सुझाव चाहिँ के छ?
राजतन्त्रले चाहिँ समस्या समाधान गर्ने सक्दैन, त्यसमा नेपाली जनता भरम पर्नै परेन। 240 वर्ष त हामीले राजतन्त्र पालेकै हो नि, त्यो चाहिँ इतिहासको कुरा भयो। अब राजतन्त्र फर्काएर राजतन्त्र ल्याएपछि यहाँ चाहिँ औद्योगिकरण हुन्छ, देश बन्छ भन्ने त्यो निराधार कुरा हो। त्यस कारणले सत्तामा शक्तिमा गएका जो गणतन्त्रको लागि लडे, लोकतन्त्रको लागि लडे, उनीहरूले आफ्नो चरित्र, आफ्नो व्यवहार, आफ्नो नीति यही कायम गरे, सुध्रेनन् भने कि चाहिँ अब यी गणतन्त्रवादी लोकतन्त्रवादी कि सचिने हो कि सिद्धिने हो। त्यस कारणले सचिने कि सिद्धिने यो लोकतन्त्रवादी गणतन्त्रवादीले रोज्ने बाटो हो।
राजावादी आन्दोलन लाग्ने जनतालाई तपाईँको सल्लाह सुझाव के छ?
अब यो चाहिँ लोकतन्त्रवादी गणतन्त्रवादीहरूले चाहिँ गलत गरे, कमजोरी गरे, त्यस कारणले जनतामा त्यो आक्रोश छ, त्यो सत्य कुरा नि हो। तर आमाको दुध चुस्न छोडेर बाउको घुँडो चुसेर हाम्रो चाहिँ तिर्खा मेटिन्न। त्यस कारणले चोर भए पनि चण्डाल भए पनि यिनलाई हामीले बदल्न सक्छौँ। अहिलेको यो विकृति विसङ्गति यिनलाई बारम्बार सत्तामा ल्याउने जनताको हात छैन। कमसेकम लोकतन्त्र गणतन्त्र रह्यो भने त अहिलेका यी भ्रष्टाचारी दुराचारी बदमासहरू जो भनेका छन् नि, यिनलाई त हामीले बदल्न सक्छौँ नि, हटाउन सक्छौँ नि। 240 वर्षसम्म त वंशले शासन गर्यो त। राणाहरूले चाहिँ कसैले 31 वर्ष, कसैले 28 वर्ष, उनी जन्मजात जर्नेल हुने, कर्नेल हुने होइन। त्यस्तो चाहिँ एउटा संस्थागत शासक हुने, जन्मजात शासक हुने त्यो प्रणाली अब इतिहासको कुरा भयो। त्यस कारणले अब त्यो यो भ्रममा नपरेर यो चाहिँ लोकतन्त्र गणतन्त्रकै दोष होइन, लोकतन्त्र गणतन्त्रमा जानेहरू र जनताको पनि दोष हो। यिनले एकचोटि भ्रष्टाचार त गरे होइन, चार चारचोटि पाँच पाँचचोटि चुनेर हामीले किन पठाउने नि तिनलाई?
मैले त अहिले पनि के भन्छु भने राष्ट्रिय जनमोर्चाको हिँडेको बाटो राजनीतिक पार्टीहरू हिँड्यो भए यो दुर्दशा हुन्थेन। राष्ट्रिय जनमोर्चाले कोही सांसदले कोही मन्त्रीले घुस खा भ्रष्टाचार गर्यो भने त उसलाई त साधारण सदस्यले किक आउट गरिदिन्छ, लगेर। तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँकै प्युठानको एउटा चाहिँ वार्ड अध्यक्ष हो के थिए, धेरै पहिले पुरानो कुरा हो। उनले चाहिँ रोल्पाको एउटा मास्टरलाई सरुवा गर्दाखेरि 10,000 रुपियाँ र एउटा चाहिँ मङ्गल सिद्धि त्यो चाहिँ घुस लिएछन् र त्यो मान्छेलाई सरुवा गराएछन्। रोल्पाको मास्टरलाई प्युठानमा हेर्नुहोस्, त्यो त्यहाँ आउनेले घुस दियो, उनले खाए। त्यो कुरा पार्टीमा चाहिँ उजुर पर्यो, उजुर थिए त्यही पैसा दिनेले त्यो मङ्गलसूत्र दिनेले दियो। हेर्नु, दिएपछि हामीले थाहा पाएपछि त्यो हाम्रो साथीलाई जो पुरानै हो जनप्रतिनिधि बसेको थियो उसलाई हामीले पार्टीबाट निकालिदियौँ। उसलाई हामीले पार्टीबाट।